अतिरिक्त बजेटको आवश्यकता पर्छ। जस्तो हामीले केरुङ काठमाडौँको रेलवेको feasibility study, pre feasibility study China सरकारको सहयोगमा हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको फिजिबिलिटी स्टडी अगाडि बढाउनु पर्ने छ। त्यसको लागि आगामी 2 वर्षभित्रमा त्यो फिजिबिलिटी स्टडी सम्पन्न गर्न सकिन्छ भन्ने चिनिया प्राविधिक टोलीहरूको भनाइ छ। त्यस अन्तर्गत यो आगामी 2 वर्षमा हामीले त्यसको लागि पर्याप्त बजेट छुट्याउनु पर्ने हुन्छ र चिनिया प्राविधिक टोलीहरूको भनाइ अनुसार हामीलाई त्यो स्टडीको लागि झन्डै 30-35 अरबको हाराहारी पैसा लाग्छ, आवश्यक हुन्छ 2 वर्षभित्रमा। त्यसको आधा मात्रै कुरा गऱ्यो भने 15-17 अरब अहिले यसै वर्ष हामीलाई त्यसमा विनियोजन गर्नुपर्ने हुन्छ। त्यो बजेट हाम्रो यसप्रति यसमा ल्यान्ड इयर मार्किङमा परेको छैन। त्यस्तै अर्को चाहिँ हाम्रो रक्सोल अथवा वीरगन्जदेखि काठमाडौँसम्मको जुन रेलमार्ग निर्माणको चाहिँ अध्ययनको विषय छ, त्यसको प्री फिजिबिलिटी स्टडी सकिसकेको छ। भारत सरकारको सहयोगमा त्यो प्री फिजिबिलिटी रिपोर्ट तयार भइसकेको छ। अब त्यसलाई पनि फिजिबिलिटी स्टडीमा लानको लागि पनि त्यसले पनि 5-7 अरब अरू थप बजेटको आवश्यकता माग गर्छ। त्यसले गर्दा पनि हामीलाई प्राप्त आगामी वर्षको सिलिङमा थप केही बढोत्तरी गर्नुपर्ने देखिन्छ र हामीले कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुको लागि आगामी वर्षमा यो कार्यक्षेत्रगत दुविधा नहोस् र सङ्घीय कार्यक्षेत्र स्पष्ट, प्रदेशको कार्यक्षेत्र र स्थानीय तहको कार्यक्षेत्र स्पष्ट डिमार्केसन होस् भन्ने मान्यता राखेर स्पष्ट क्राइटेरिया बनाएर कुन सडकलाई सङ्घीय कार्यक्षेत्रभित्र राख्ने, कुन सडकलाई प्रदेश कार्यक्षेत्रभित्र र कुन सडकलाई स्थानीय तहको कार्यक्षेत्रभित्र राख्ने भन्ने मापदण्ड बनाएर त्यो स्वीकृत मापदण्डका आधारमा सडकहरू वर्गीकरण गरेर हामीले चाहिँ निर्णयको लागि क्याबिनेटमा पठाइसकेका छौँ। त्यो स्पष्ट निर्णय भएर आयो भने अब हामीसँग दुविधा रहँदैन, कुन सडक कसको भन्ने कुरा दुविधा नरहने गरी स्पष्ट कार्यक्षेत्र विभाजन हुन्छ र हामीले बजेट एलोकेट गर्दा ती ती सडकहरूलाई मात्रै गर्ने अवस्था सिर्जना हुन्छ। त्यो क्याबिनेटमा प्रवेश गरिसकेको विषय छ, त्यो निर्णय भएर आउन। समग्रमा पुँजीगत खर्चको प्रतिशत अलिकति माथि छ हजुर। अहिले चाहिँ हाम्रो 38% पुँजीगत खर्च पुगेको अवस्था छ र हाम्रा चाहिँ धेरै बहुवर्षीय आयोजनाहरू कार्यान्वयनमा रहेका र यी बहुवर्षीय आयोजनाहरू हाम्रो चाहिँ वार्षिक विनियोजित बजेटभन्दा पनि धेरै लागतका भएका र तिनको चाहिँ काम हुन सक्यो भने हाम्रा चाहिँ विनियोजित बजेटभन्दा पनि थप बजेटको आवश्यकता पर्ने अवस्था रहेको अवस्थामा पनि हाम्रो चाहिँ पुँजीगत खर्च चाहिँ अलिकति माथि नै पुग्छ। र अहिले खास गरिकन कार्यान्वयनको चरण भनेको हाम्रो यो जाडो सिजन सकिएपछि खास गरिकन पुस र माघमा चिसोले हाम्रो चाहिँ एसफाल्टको काम कम हुने र त्यसपछि मात्रै गर्मी चढेपछि एसफाल्टको कामले गति लिने भएको हुनाले अहिले असाध्यै कामले गति लिने बेला सुरु भएको छ। सबै हिसाबले अब यो अन्तिम चौमासिक पनि हो, यो चौमासिकमा हाम्रो चाहिँ खर्चले अलिकति गति लिने भएको र कामले गति लिने भएको हुनाले यो 38% हाम्रो गत सालको तुलनामा अगाडि नै छ र हाम्रो यो आर्थिक वर्षको अन्त्यसम्ममा हाम्रो चाहिँ प्रगति खर्चको हिसाबले र हाम्रो चाहिँ के अरे लक्षित भौतिक प्रगतिको हिसाबले हामी चाहिँ लक्ष्य अनुसार 100%मै पुग्छौँ भन्ने हामीलाई आशा लागिरहेको छ। तथापि अहिले हेर्दा दोस्रो चौरासीको अन्तमा 38% भनेको कम जस्तो देखिन्छ, तर समग्रमा हाम्रो चाहिँ कार्य दिनको हिसाबले र हाम्रो कार्य वातावरणको हिसाबले यो चाहिँ कम होइन भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले असाध्यै जटिल रूपमा भएको चाहिँ हस्तान्तरण भएका आयोजनाहरूको कार्यान्वयनको अवस्था हो। यो चाहिँ अत्यन्त न्यून अवस्थामा कार्यान्वयन भएको अवस्था छ। यो चाहिँ सुरुमा हामी चाहिँ यो कसरी हस्तान्तरण हुन पुगे र कसको कार्यक्षेत्र हो भन्ने कुरामा अलमल भयौँ। यो हामीले अघिल्ला समितिका बैठकहरूमा पनि यो विषय राखिसकेको हुनाले म दोहोऱ्याउन चाहन्न। र पछिल्ला दिनमा गएपछि हामी कसरी कार्यान्वयन लैजाने भन्ने कुरामा हामी स्पष्ट भयौँ। सबै तहमा स्पष्ट भइसकेपछि हामीले अन्तर प्रदेश परिषदको बैठकबाट स्पष्ट मोडालिटी बनाएर र स्पष्ट कार्ययोजनासहित वार्षिक यो कुन कुन मितिभित्र कसले के काम गर्ने भन्ने कार्ययोजनासहित त्यही बैठकले कार्ययोजना बनाएर चाहिँ सबै तहमा प्रेषित गर्यो र त्यही अनुसार हामीले चाहिँ विभिन्न निकायहरूलाई त्यो योजना हस्तान्तरण गर्ने र कार्यान्वयन गर्ने निर्देशनहरू दियौँ।